आज यहाँ बुढानीलकण्ठको यो ऐतिहासिक ठाउँ हो। यो 5th century BC, sorry 5th century AD मा निर्माण भएको यो मन्दिर, यो शक्तिपीठ, यो नेपालको महत्त्वपूर्ण ठाउँमा पर्दछ। र यो शक्तिपीठबाट म एउटा कुरा सोध्न चाहन्छु, प्रश्न सोध्न चाहन्छु, हाम्रो देशलाई के चाहिएको हो? अब राजनीति चाहिएको हो या आर्थिक रूपान्तरण? विकास चाहिएको हो, समृद्धि चाहिएको हो, रोजगारी चाहिएको हो या चिल्लो भाषण? यो कुरामा हामी नेपालीहरू क्लियर हुनु जरुरी छ। अब पनि यदि हामी भाषण र भ्रमको पछि लागेर, टिकटक र फेसबुकको पछि लागेर हाम्रो भाइ बहिनीहरूको भविष्य देख्छौँ भने, हामीले सतीलाई फेरि सराप्यौँ भने हामीहरू पापी हौँ। हामीले बुझ्न जरुरी छ, हाम्रो देश प्रकृतिले धनी देश हो, हाम्रो देश सम्भावनाले भरिपूर्ण देश हो। तर अझै पनि हामी चिल्लो भाषणलाई, जो मान्छे आफूले आफूलाई रोजगारी दिन सकेको छैन, जो मान्छे जहिले बेरोजगार रह्यो, त्यो मान्छेलाई हामीले नेता मानेर हिँडिरहेका छौँ र हामीले हाम्रो भाइ बहिनीहरूको भविष्य निर्माण गरिदिन्छ भनेर आश गर्दछौँ भने त्यसको दोषी को? हाम्रो देशलाई कसैले नसोचेको अकल्पनीय अँध्यारोबाट उन्मुक्ति दिने कोही एउटा नायकलाई आज हामीले सम्मान गर्न लायक पनि बनाएका छैनौँ। फेसबुकमा बुली गर्दैछौँ, फेसबुकमा उसको हल्ली खल्ली गरेर उसलाई नाटकीय रूपमा मञ्चन गर्दैछौँ भने चटक देखाउनेहरूलाई आज हामीले संसदमा लानको लागि जोडबड गर्दैछौँ। हाम्रो नीति निर्माण गर्ने, हाम्रो भाइ बहिनीहरूको भविष्य नीति निर्माण गर्ने एउटा सर्वोच्च स्थानलाई आज खेलौनाको रूपमा परिणत गरिँदैछ। त्यसकारण हामी सबै नेपालीले बुझ्न जरुरी छ। हिजो विद्युत प्राधिकरणमा जाँदै गर्दाखेरि जुन तरिकाले लोड सेडिङको अन्त गरियो र 16-22 अरबको जुन किसिमको बक्यौदा उठाउँदै गर्दाखेरि एक राष्ट्रको सच्चा नायकलाई, सेवकलाई जुन तरिकाले राजनीतिबाट घोक्रे ट्याग लगाएर बाहिरी आइयो र राजनीति गर्न नचाहने व्यक्तिलाई राजनीतिमा आउनको लागि बाध्य बनाइयो र भाग्य भगवानले हेरिरहेको छ। पछि त्यो मान्छे प्राधिकरणको एमडी होइन, नेपालको माननीय मन्त्री भएर आयो। फेरि त्यो बक्यौदा 1.5 अरबदेखिको 2 अरब त्यो बक्यौदा उठाइयो। र अब म सम्पूर्ण नेपालीहरूलाई सोध्न चाहन्छु, त्यस पछाडि त्यो बक्यौदा के भएको छ? किन हाम्रो देशको सम्पत्ति माथि धावा बोल्दै गर्दाखेरि, ओपन च्यालेन्ज गर्दाखेरि मिडियाहरू मुख दर्शक बनेर बसेका छन्, नागरिक समाज मुख दर्शक बसेर बसेका छन् र हामी नेपालीहरू अझै पनि यो चिजलाई ध्यान नदिएर त्यो बक्यौदा उठाउने मान्छेलाई अझै पनि हामीले नेता मान्न चाहँदैनौँ। तर जति मान्छेहरू छन्, जो मान्छेले यो देशलाई चुसेका छन्, हाम्रा गरिब निमुखाहरूलाई चुसेका छन्, तिनीहरूलाई हामी नेता मान्न तयार छौँ। तर जसले हिजो 1.5-2 अरब राष्ट्रलाई बुझायो, उठाइदियो, त्यो मान्छे राजनीति गरेर म अब सफा पार्छु र यो देशमा समृद्ध ल्याउँछु, रोजगारी ल्याउँछु भन्दाखेरि त्यो मान्छेलाई राजनीति, यो मान्छे राजनीतिक होइन अरे। यो नेपालमा त ढाक्ने, छल्ने, आश्वासन दिने मान्छेहरू मात्रै राजनीतिकर्मी हुन सक्छन् है। त्यसकारण हाम्रो नेपाल आमालाई हामीले बचाउनु छ, खबरदार हामी सबैले गर्नु छ र भन्नु छ कि यो देशलाई सेवा गर्ने मान्छे चाहिएको छ, काम गर्ने मान्छे चाहिएको छ, यो देशलाई परिणाम दिने मान्छे चाहिएको छ, यो देशलाई रोजगारी सृजना गर्ने मान्छे चाहिएको छ। यो देशमा हाम्रो भाइ बहिनीहरूको भविष्य निर्माण गर्नको लागि, नीति निर्माण गर्नको लागि निष्कलङ्कित मान्छेको आवश्यकता परेको छ। हामी राजनीति गर्न आएका हुँदै होइनौँ, पटक्कै होइन। यो राजनीति हामीलाई मन थिँदै थिएन, हामीलाई राजनीतिमा आउनु पर्ने पनि थिएन। हामी आफै सक्षम छौँ, हामी आफै पेसा व्यवसाय र आफ्नो व्यक्तिगत रूपमा, क्षमताको रूपमा, दक्षताको रूपमा, विज्ञताको रूपमा, अनुभवको रूपमा कुनै पनि राजनीतिकर्मीभन्दा धेरै माथि छौँ। हामीलाई यो राजनीतिको खेलमा आउनै थिएन, तर बाध्य बनाइयो। हाम्रो नेपाल आमाको भविष्यको लागि, हाम्रो भाइ बहिनीहरूको भविष्यको लागि हामीले यदि यिनीहरूलाई ओपन च्यालेन्ज नगर्ने हो भने हाम्रो देशलाई यिनीहरूले वर्ल्डको सबैभन्दा गरिब बनाउनेछन्, हाम्रो देशलाई हामी आफै गौरव गर्न लायक पनि नबनाउनेछन्।
र बनाइरहेका छन्। त्यसकारण हामी राजनीतिमा आएका छौँ। सम्पूर्ण नेपालीहरूलाई ओपन च्यालेन्ज गर्न चाहन्छु। ओपन च्यालेन्ज गरेर भन्छु कि तपाईँहरूले सबैजनाको यो देशको योगदान हेर्नुहोस्, यो देशको साँच्चै राष्ट्र सपुतहरू हेर्नुहोस् र त्यो भाषणको राष्ट्र सपुतहरूलाई अब ढाल्न जरुरी छ। अब साँच्चै नै नेपाल आमालाई फाइदा पुर्याउने, नेपाली जनताहरूलाई सेवा गर्ने राष्ट्र सपुतहरूलाई अब तपाईँहरूले चिनेर यहाँ नीति निर्माण गर्ने ठाउँमा र सरकारमा पुर्याउनको लागि तपाईँहरूले योगदान पुर्याउनै पर्छ। अनि मात्र हाम्रो नेपाललाई हामी सबैजना नेपालीहरूलाई, देश विदेशमा रहेका नेपालीहरूले गौरव गर्न लायक हुनेछ। यो देश लायक होइन, लायक छ हाम्रो देश। म विदेशमा रहेका नेपालीहरूलाई एउटा मेसेज दिन चाहन्छु। तपाईँहरू यो सामाजिक सञ्जालको भुल भुलैयामा बसेर नेपाललाई जुन लेन्सले हेर्नु भएको छ र जो जो मान्छेलाई नायक सम्झिरहनु भएको छ, यो तपाईँहरूले गम्भीर भुल गर्दै हुनुहुन्छ। तपाईँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु, विदेशमा रहेका सम्पूर्ण नेपालीहरू यो सामाजिक सञ्जालभन्दा माथि उठेर हेर्नुहोस्। यो नेपाल आमालाई के को आवश्यकता छ, के को खाँचो छ, आफूले आफूलाई प्रश्न सोध्नुहोस्। तपाईँलाई विदेश जानको लागि केले बाध्य पुर्याएको छ, यो कुरा तपाईँले आफूले आफूलाई छातीमा हात राखेर सोध्नुहोस् र को एउटा विकल्प हुन सक्छ तपाईँलाई फेरि यो हाम्रो प्यारो स्वर्ग जस्तो देशमा फर्काउनको लागि वातावरण सिर्जना कसले गर्न सक्छ, त्यो मान्छे को हुन सक्छ, तपाईँले छाती खोलेर, हृदय खोलेर र दिमाग लगाएर सोच्नुहोस्, तपाईँले त्यहाँनिर जवाफ पाउनुहुनेछ। यदि तपाईँले अझै पनि यो कलङ्कित व्यक्तिहरूलाई जसले हाम्रो नेपाल र हाम्रो जनताहरूलाई ठगी गरे, भ्रष्ट पारे, त्यही व्यक्तिहरूलाई यसले चाहिँ राजनीति गर्न जान्दछ है, यसले ढाँट्न जान्दछ, यसले ठग्न जान्दछ, यसले आश्वासन दिन जान्दछ र चिप्लो भाषण गर्न जान्दछ, यो मान्छे मात्रै राजनीतिको लागि योग्य छ भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरू जस्तो राष्ट्रघाती कोही पनि होइन। त्यसकारण अब हामीले हाम्रो राष्ट्रलाई सही नीति निर्माण गरेर हाम्रो देशलाई समृद्ध बनाउनु छ, रोजगारी सृजना गर्नु छ, हाम्रो भाइ बहिनीहरूको भविष्य निर्माण गर्नु छ। हाम्रो देश जलस्रोतको धनी देश हो। जलस्रोतबाट ऊर्जा आउँछ, हामी बत्ती बाल्छौँ, बत्ती बेच्छौँ। जलस्रोतबाट खानेपानी आउँछ, खानेपानी खान्छौँ, खानेपानी बेच्छौँ। जलस्रोतबाट सिँचाइ आउँछ, सिँचाइ गर्छौँ, एग्रिकल्चर उत्पादन गर्छौँ, खान्छौँ, बेच्छौँ, हामी समृद्ध बन्छौँ। हाम्रो देश दक्षिण एसियाको सबैभन्दा पर्यटनमा सम्भावना बोकेको देश भनेर हामीले कतिचोटि भन्छौँ भन्छौँ भन्छौँ, तर त्यो पर्यटनलाई कुन नीति निर्माण गर्दा कसरी यो देशमा 35 लाख पर्यटक ल्याउन सकिन्छ भनेर हामीले पुस्तक लेखेका छौँ। नेपाल टुरिज्म बोर्डका निर्देशक र वरिष्ठ निर्देशक साथीहरूसँग सहकार्यमा पुस्तक लेखेका छौँ, Four Gs to Prosperity Tourism Manifesto भनेर विभिन्न ऐनहरूलाई भित्रभित्र खोतलेका छौँ, कहाँ गाँठाहरू छ त्यसलाई कसरी खुटाउने भनेर 2.5 वर्षदेखिको म सबैलाई चुनौती दिन्छु है। एउटा कुरा, म हिजो स्वतन्त्र रूपमा उम्मेदवारी दिएर चुनाव हारेको मान्छे हुँ। स्वतन्त्रहरूमध्ये एक नम्बर भए पनि मैले चुनाव हारेँ, तर म मेरो देशको उत्तरदायित्व पछाडिबाट कहिले पनि हारिनँ। 2.5 वर्ष आत्मनिर्भर नेपाल समूह भन्ने एउटा संस्था दर्ता गरेर मैले 4जना कानुनको विद्यार्थी भाइहरूलाई राखेर, बहिनीहरूलाई राखेर मैले नीति अनुसन्धान र नीति निर्माणतर्फ मैले मेरो देशप्रति जवाफदाही, मेरो देशप्रति उत्तरदायी र मेरो देशप्रतिको विश्वास कहिले पनि तोडिनँ। म सोध्न चाहन्छु ती निर्वाचित सांसदहरूलाई, कतिवटा नीति निर्माण गर्यो, कतिवटा विधेयक लिएर गयो संसदमा, कतिवटा कुरा गर्यो सरकारमा जाँदै गर्दाखेरि? 3 वर्ष त पुग्यौ नि तिमीहरू संसदमा, कतिवटा विधेयक बनायो? तिमीहरूलाई ओपन च्यालेन्ज, तिमीहरूले निर्वाचितहरूभन्दा म हारेको मान्छेले 5वटा नीति निर्माण गरेको छु, 5वटा विधेयक बनाएको छु, तिमीहरूभन्दा धेरै काम गरेको छु, किनभने म मेरो देशप्रति विश्वास गर्छु, म मेरो देशमा केही गर्न सक्छु र यो देशलाई एउटा भविष्य निर्माण गर्न सक्छु भन्ने एउटा विश्वास राख्ने व्यक्ति हुँ। र म ओपन च्यालेन्ज गर्छु नयाँ भन्ने दलहरूलाई, कतिवटा नीति निर्माण गर्यौ तिमीहरू क्याबिनेट जाँदाखेरि, कतिवटा नीतिहरू निर्माण गरेर कतिवटा बिलहरू टेबल गर्यो, तिमीहरूलाई म प्रश्न सोध्न चाहन्छु। र तिमीहरू जस्तो मानिसहरू जो भाषण गर्न मात्रै आउँछ, तिमीहरूले काम के के गर्यौ? हामी अस्ति 3 महिना सरकारमा थियौँ, गैरदलीय सरकार बनियो, तर त्यतिखेर हाम्रो जतिको कन्ट्रिब्युसन धेरै महत्त्वपूर्ण चिज थियो। कसैलाई पनि सरकारमा जाने रहर थिएन, तर त्यतिखेर आवश्यकता परेको थियो। कुलमान घिसिङज्यूले मलाई एक दिन शनिबारको दिन थियो, घरको छतमा भन्नुभयो, श्रीजी सरकार छोडिदिउँ कि क्या हो भनेर मलाई सोध्नुभयो। मैले भने तपाईँले छोड्ने कुरा आउँदैन, यतिखेर यो सरकारलाई तपाईँको आवश्यकता छ, यो देशलाई तपाईँको आवश्यकता छ। यदि तपाईँले सरकार छोड्नुभयो भने भोलिपल्ट यो सरकार ढल्नेछ र यो व्यक्तिहरूले तपाईँलाई निकालेर यो सरकार ढाल्न चाहन्छन्, किनभने यो देशलाई अब कम्प्लिटली अराजकतामा लान चाहन्छन्। बञ्चरे डाँडामा फोहोरको खेल सुरु गरियो, मेलम्चीमा पानीको खेल सुरु गरियो। बञ्चरे डाँडालाई खोल्न सक्ने कुनै माइकालाल थिएन त्यतिखेर। कुलमान घिसिङ बञ्चरे डाँडा जाँदै गर्दाखेरि त्यहाँका स्थानीयहरूले भने, तपाईँको सट्टा अरू कोही आएको भए हामी खुट्टा भाँचिदिन्थ्यौँ, किनभने 3 वर्ष भयो बञ्चरे डाँडा खोलेको, अहिलेसम्म कुनै माइकालाल आउने आँट गरेका छैनन्, कुनै हाम्रो आवाजहरू सम्बोधनहरू आश्वासनहरू सम्बोधन गर्ने कुरै गरेका छैनन्। उहाँ जानुभयो, 15 दिनको समय पाइयो, 15 दिनभित्र तपाईँहरूले परिणाम पायो कि पाएन बञ्चरे डाँडाले? यो देशको चिन्ता गर्नु पर्दैन हामीले। हाम्रो देश धेरै धनी छ, हाम्रो धेरै शक्तिशाली देश हो क्या। हाम्रो गरिब मानसिकताको नेताहरूले पो बर्बाद पारेको त, हाम्रो गरिब मानसिकताले पो हामीलाई गरिब बनाएको त, हाम्रो कमजोर मानसिकताले पो कमजोर बनाएको त। हाम्रो देश त धनी छ, हाम्रो देश त शक्तिशाली देश हो। म के मात्रै भन्दैछु, अस्ति पनि मैले भने, हाम्रो देशलाई शक्तिशाली बनाउन, थप शक्तिशाली हुन, हामी आफै पनि शक्तिशाली हुनको लागि हामीलाई आधुनिकता चाहिन्छ, प्रविधि चाहिन्छ। हाम्रो सेनाहरूलाई एउटा गन दिएर हुँदैन, हामीलाई F-22 चाहिन्छ, हामीलाई J-20 चाहिन्छ। अस्ति भर्खर तपाईँले इन्डिया र पाकिस्तानको वार देख्नुभयो होला, त्यो वार मात्रै थिएन त्यहाँनिर, त्यहाँ इकोनोमिक वार पनि थियो। त्यो एउटा प्लेन 3टा रफाल झार्दाखेरि तपाईँहरूले हेर्नुहोस्, चेङ्दु इन्टरनेसनलको सेयर मार्केट वर्ल्डमा सबैभन्दा स्काई रकेटिङ भइरहेको थियो। War is no more fighting, war is more about economy. त्यसकारण म जहिले पनि एक्जाम्पल दिन्छु, सिङ्गापुर यत्रो बडो टापु छ, न आफ्नै खाने पानी छ, न आफ्नै एग्रिकल्चर प्रोडक्ट छ, न केही छैन, तर त्यो देशले त्यो रिजन हल्लाइदिन्छ। माथि मलेसिया छ, तलतिर इन्डोनेसिया छ, ऊभन्दा धेरै ठुलो छ, तर सिङ्गापुर धनी छ। उसले F-22 50वटा अफोर्ड गर्न सक्छ, J-10, J-20 50वटा अफोर्ड गर्न सक्छ। तपाईँ आफै भन्नुहोस् त, यदि हामी धेरै धनी भयौँ भने नि, हामी त्यस्ता F-20 हामी पनि 50वटा ल्याउन सक्छौँ होला नि। त्यस पछाडि हामी कोही दिनको डराउनै पर्दैन। त्यसकारण हाम्रो शिवपुरीमा भएका सेनाहरूलाई हामीले दोषै दिनु पर्दैन, किनभने अहिले हाम्रा शिवपुरीमा भएका सेनालाई हामीले तलतिर बोर्डरमा लग्यौँ भने उहाँहरूले डिफेन्स गर्न सक्नुहुन्न। हाम्रो नेताहरूले उहाँहरूको माइन्ड पनि यति कमजोर बनाइदिइसकेका छन्, किनभने उहाँहरूलाई थाहा छ हामीलाई पर्यो भने, हामीलाई हत्या गर्यो भने हाम्रो नेताहरू चुप बस्दिनेछन्। तर हाम्रो सेना त बहादुर छन् नि त, मार्न सक्छन् नि त, तर दुईजना मारोस् त, हाम्रो यहाँ 2000 मान्छे मारिदिन्छन् यिनीहरूले। किन? हाम्रो गरिब मानसिकता, कमजोर मानसिकता भएका यी नेताहरूले हाम्रो देशलाई बन्धक बनाएका छन्। त्यसकारण हामी असुरक्षित छौँ। त्यसकारण हाम्रो देशलाई धनी बनाउनु छ। जब हामी F-20sहरू अफोर्ड गर्न सक्छौँ नि, त्यस पछाडि हाम्रो सुरक्षा मात्रै होइन, यो ठाउँको हामी शक्तिशाली राष्ट्र हुनेछ र बन्न सक्ने क्षमता बोकेको देश हो र बनेर देखाउँछौँ हामी।